Hello guys, welcome to my vlog. म चाहिँ आज धेरै दिनपछि भ्लग बनाएर युट्युबमा हाल्दैछु। तपाईँहरूले यस्तो लाइक र सेयर कमेन्टहरू गरिदिनु होला है त। आज किनभने चाहिँ हाम्रो जोगिदा ख्रिस्टे मण्डलीको चाहिँ भिखन चौधरीको छोराको बिहेमा चाहिँ जानलाई यो हाम्रो राइटोल रूपनीको राइटोलको छोरी र बुहारीहरू चाहिँ छुट्याउनु नसकिने छ होइन। आमा छोरीहरू पनि छुट्याउनु सकिँदैन है। यहाँ हेर्नुहोस् है त, को आमा को छोरी भन्ने थाहा छैन, उस्ता उस्तै छ है। र यहाँ राइटोलको छोरी र बुहारीहरू भनेपछि मेरो पनि अब छोरी हुनु पऱ्यो, अरू चाहिँ सबै बुहारी। मेरो आफ्नो मान्छे चाहिँ देख्दिनँ कहाँ गएछ खोइ। खोइ ऊ उहाँ रहेछ मेरो मान्छे। अरू अरू बुहारीहरू हो, छोरीहरू हो, सबै एकै नाच छ। अब उहाँ जाँदाखेरि चाहिँ फेरि बुहारीहरू होइन छोरीहरू रहेछ भनेर उहाँ पनि झुक्किने होला है। ल हेर्नुहोस् त, ल सबैले हाई गरिदिनुहोस् ल। सानो आइज न।
आइज न, अब उता अलग
बुहारीहरू र छोरीहरू चाहिँ जन्ती जाँदैछन्, पहिलेको जस्तै हिँडेर जन्ती जाँदैछ। दिदी भाइ, ए यहाँ पनि अर्को सिस्टर पनि हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। हामी यसरी चढ्दैछौँ। हामीले पहिलोचोटि चाहिँ हिजो उद्घाटन भयो, आज पनि हामी यात्रा गरियो। अब हामीलाई चाहिँ बर्खायाममा बाढीको बेलामा चाहिँ केही सहजको महसुस होला भन्दै यात्रा सुरु गरियो। यसरी हामी चाहिँ दिदीभाइ चाहिँ यसरी पुलमा हिँडिँदैछ। यो चाहिँ इक्रा शिवनगर जोड्ने झोलुङ्गे पुल।
बाइक फेरि आयो साइडमा कुदेको।
उताबाट चाहिँ बाइक आउँदैछ भटट। साह्रै दुःख भएको छ, सानो सानो पुल छ साइजको। यहाँ हाम्रो गाउँको चेली चाहिँ रहेछ तर नचिनेको के, आज बल्ल बल्ल भेट भयो। यसो चिनाजानी गर्दाखेरि यसरी भेट भयो। यो फेरि हाम्रै गाउँको भाइहरू हो, यसरी उताबाट ओहोरदोहोर हुँदैछ। चिन्नुहुन्छ नि भाइहरूलाई?
के भाइहरू चिन्छु।
भाइहरू चिन्नुहुन्छ, मलाई चाहिँ चिन्नु। तपाईँहरू मसिनै हुनुहुन्थ्यो नि त। म
हामी सानै थियौँ, नाम थाहा थियो त्यो नाम।
नामले चाहिँ चिन्नुहुने रहेछ होइन। उहाँ चाहिँ हाम्रो गाउँको ललित बहादुर खड्काको सबैभन्दा पहिला हाम्रो वनले चाहिँ सामुदायिक वन हस्तान्तरण गरेर वन अध्यक्ष हुनुभएको थियो ललित बहादुर खड्का। श्री 52 सामुदायिक वन उपभोक्ता समितिको पहिलो
अध्यक्ष,
अध्यक्ष, पहिलो सामुदायिक वनको अध्यक्ष हुनुभएको थियो उहाँको बुवा ललित बहादुर खड्का।
ललितको छोरी
कान्छी रहेछ। तपाईँको नाम के हो?
ममता।
ममता?
हजुर।
उतापट्टि ए ममता बस्नेत।
बस्ने।
ल हाम्रो गाउँको चेली रहेछ। यसरी बल्ल पाइयो यो पुलमा चाहिँ यसरी हिँड्नु पाइयो र चिनजान भयो।
बल्ल चिन्यो होइन? भेटघाट भयो, चिनजान भयो। बुवा त
तर यो पुल चाहिँ अलिक तन्काएको रहेन रहेछ, लचक लचक हल्लिरहेछ है।
ए बुवाको तपाईँको ठाउँ कहाँ होला र दिदी?
उता हाम्रो मेरो पनि त लाल बजार हो।
ए उता लाल बजार।
ए अनि
म पनि माइत आएको अस्ति।
हजुर।
दिदीहरू कहाँ बस्नुहुन्छ? विराटनगरतिर होइन?
दिदी इटरी।
इटरी हो?
दिदी इटरी, मेरो घर चाहिँ फतेपुर।
ए तपाईँ चाहिँ घर चाहिँ फतेपुर?
जम्मा तिनजना होइन तपाईँहरू?
ए
दुईजना दिदी र म, भाइ एउटा।
सबैभन्दा कान्छो भाइ होइन?
सबैभन्दा कान्छो।
भाइ चाहिँ कहाँ छ नि?
भाइ अहिले दुबईमा छ भाइ।
ए भाइको अनि परिवारहरू बिहे गरेछ छैन?
ए यहाँ छोडेर उता।
छैन नि, कहाँ गर्नु त्यतिखेर।
छैन है?
अनि मम्मीहरू चाहिँ यहीँ?
सानो बाबु जन्मिँदाखेरि के बुवाले बल्ल बल्ल बुढेसकालमा छोरा जन्माएको, ए म अलिकति दिनु पऱ्यो, मेरो छोरा त जान्छ नभए त खुवाउनु पऱ्यो अलिअलि भनेर भएको थियो क्या।
हजुर। बुढेसकालमा त जन्मे त दाइ।
अनि यस्तो छ, बल्ल बल्ल भेट भइयो।
भयो।
ल हामी चाहिँ इक्रा आइपुग्यौँ। यसरी हिँड्दै हिँड्दै पुलको यात्रा। हाम्रो चेली चाहिँ सँगसँगै आइपुग्यो, ज्वाइँ चाहिँ उहाँ अगाडि बाइकमा अगाडि सरेर आइपुग्नु भयो। हामी चाहिँ हिँड्दै हिँड्दै यसरी अब इक्राको रोडमा आइपुग्यौँ हामी।
रुक्ने।
ए यसरी
कसरी केमा हेरिराखेको
हो हामी म यस्तो लगाइराखेको हुन्छ अब। ल ल।
ल उहाँ बहिनी ज्वाइँ चाहिँ लाग्नुभयो। अब मेरो दिदी चाहिँ यसरी जानुहुँदैछ।
गाडी आयो
गोरुको बच्चा
जङ्गलमा।
यो भित्र भित्र जाँदैछ, त्यहाँ बसेर हेरिरहेको छु।
आयो अर्को गाडी।
आयो हामी बस पर्खेको पर्खै भयो घाममा, घाम तापेर उताबाट फेरि बस चाहिँ आइपुग्यो है। हामी बस्दा बस्दै उहाँ बस आइपुग्यो, रौता दर्शन भन्ने बस आइपुग्यो। रौता दर्शन भन्ने बस आइपुग्यो, रोकेन, सरोजी गयो। हामी चाहिँ घाममा बस्दा बस्दा घामले पोलो, अनि फेरि अब फेरि हामी शीतलतिर जाँदैछौँ। अब यतातिर शीतल कता छ, शीतलमा बस्ने हो। गाडी नआइन्जेल एउटा गाडी आयो, रोकेन। खोलाको डिलमा चाहिँ केराहरू टन्नै रोप्नु भएको रहेछ है। यो केरा पनि पसाएर मेरो टाउको सिधा केरा पनि टन्नै फलेको छ। नाना चाहिँ त्यहाँ बसिराख्नु भएको छ उभिएर गाडीको पर्खाइमा। बुङ्गा बेगरको केरा अरे यो, यसमा चाहिँ बुङ्गै फल्दैन रे, हुन पनि होला। बुङ्गै छ, बुङ्गा हुने ठाउँमा पनि केरै छ है। त्यो फेरि अर्कै छ त, त्यसमा त छ तलसम्मै, यसमा चाहिँ तलसम्म छ है।
यो चाहिँ बुङ्गा बेगरको हो। उता
म्याजिक आइपुग्यो, बस कुर्दा कुर्दै बस चाहिँ आइपुग्यो होइन। यो म्याजिक आयो, म्याजिकमा चाहिँ अब हाम्रो नाना चाहिँ अब म्याजिकमा जानु लाग्नुभयो। यो म्याजिकमा अब चाहिँ लिएर यो ल ल खाली आउनुभएको रहेछ त। अब मान्छे पुर्याएर ल ल जानु है त।
ल ल ल।
ल 38 28 नम्बरको म्याजिकमा चाहिँ नानालाई पठाएँ। म चाहिँ अब घरतिर लागेँ, नानालाई पठाइयो, अब म चाहिँ घरतिर लागेँ है।